थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न 2018 को मिस युनिभर्सको उपाधि फिलिपिन्सकी 24 वर्षीय सुन्दरी क्याट्रियोना ग्रेले जितेकी छिन्। नेपालको प्रतिनिधित्व गरेकी मनिता देवकोटा भने टप 10 सम्म पुगेकी थिइन्। विश्वका चार ठूला अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताहरूमा Miss World, Miss Universe, Miss International र मिस अर्थलाई लिने गरिन्छ। मिस युनिभर्सलाई मिस वर्ल्ड पछिकै दोस्रो ठूलो प्रतियोगिता मानिन्छ, जसको केन्द्रीय कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ। यस भिडियोमा हामी तपाईलाई मिस युनिभर्स बारे 8 रोचक तथ्यहरू बताउनेछौँ। मिस युनिभर्स भन्ने शब्दावली पहिलो पल्ट 1926मा प्रयोग गरिएको थियो, तर यो अमेरिकाको ग्रेट डिप्रेसन र दोस्रो विश्वयुद्धले गर्दा सन् 1935 सम्म मात्र चल्यो। अहिलेको मिस युनिभर्स भने मिस वर्ल्ड सुरु भएको एक वर्षपछि सन् 1952बाट सुरु गरिएको हो। मिस युनिभर्सको पहिलो विजेता फिनल्यान्डकी सुन्दरी आर्मी कुसेला थिइन्, तर उनले बिहे गर्नको लागि अनअफिसियल रूपमा आफ्नो कार्यकाल सकिनुभन्दा केही समय अगाडि मिस युनिभर्सको ताजलाई त्याग गरेकी थिइन्। मिस युनिभर्समा विवाहित महिलाहरूले भाग लिन नपाउने व्यवस्था रहेको छ। अहिले अमेरिकाका राष्ट्रपति रहेका डोनाल्ड ट्रम्पले सन् 1996मा मिस युनिभर्स आयोजक संस्था मिस युनिभर्स इन्कर्पोरेसनलाई खरिद गरेका थिए र उनले त्यसको नाम परिवर्तन गरेर मिस युनिभर्स अर्गनाइजेसन राखेका थिए। उनले लस एन्जलसमा रहेको संस्थाको केन्द्रीय कार्यालयलाई न्युयोर्क सहरमा समेत सारेका थिए। पछि डोनाल्ड ट्रम्पले विभिन्न विवाद सिर्जना हुन थालेपछि सन् 2015मा आएर सम्पूर्ण कम्पनीलाई नै बिक्री गरेका थिए। अमेरिकाले अहिलेसम्म सबैभन्दा धेरै 8 पल्ट मिस युनिभर्सको ताज जितेको छ। त्यस्तै भेनेजुएलाले 7 पल्ट, पोर्तोरिकोले 5 पल्ट जितेको छ। मिस युनिभर्समा भाग लिनको लागि 18 देखि 26 वर्षभित्रको युवती हुनुपर्छ। अहिलेसम्म मिस युनिभर्सको ताज जित्नेमा सबैभन्दा धेरै उमेर भएकी अमेरिकाकी ब्रुक ली हुन्, जो 1997 को मिस युनिभर्स जित्दा 26 वर्ष र 128 दिनकी थिइन्। त्यस्तै सबैभन्दा कम उमेरकी मिस युनिभर्समा फिनल्यान्डकी आर्मी कुसेला रहेकी छिन्। उनले 1953 को उपाधि जितेकी थिइन्, जतिबेला उनी 17 वर्ष 303 दिनकी थिइन्। त्यसबेला मिस युनिभर्समा अहिलेको जस्तो उमेर हद लागू गरिएको थिएन। मिस युनिभर्सको ताज जितेका सुन्दरीले परोपकारी कामका लागि पैसा उठाउन र जनचेतना फैलाउनको लागि मिस युनिभर्स संस्थाको तर्फबाट यात्रा गर्ने गर्छन् र विभिन्न कार्यक्रममा सहभागिता समेत जनाउँछन्। मिस युनिभर्स विजेतालाई एक वर्षको तलब पनि दिइन्छ र उनले न्युयोर्क सहरको एउटा सुविधा सम्पन्न अपार्टमेन्टमा वर्षभरि बस्न पाउँछिन्। साथै मिस युनिभर्स विजेताले स्पोन्सरहरूबाट धेरै लुगाहरू, ज्वेलरी लगायतका सामग्रीहरूका साथै न्युयोर्क फिल्म एकाडेमीको कलेज अफ भिजुअल पर्फर्मिङ आर्ट्समा पढ्नको लागि एक वर्षको छात्रवृत्ति पनि प्राप्त गर्छन्। सन् 2002मा रसियाकी मिस युनिभर्स ओक्जाना फेडोरोभालाई ताज जितेको 4 महिनामै निष्कासन गरिएको थियो। 52 वर्षको मिस युनिभर्सको इतिहासमा रसियाले 2002मा पहिलो पल्ट मिस युनिभर्स जितेको थियो। बताइए अनुसार रसियाकी सुन्दरीले आफ्नो कर्तव्य पूरा गर्न सकेकी थिएनन्, किनभने उनी व्यस्त रहन्थिन् र उनीसँग घुमफिर गर्नको लागि धेरै समय हुँदैन थियो। तर ओक्जाना फेडोरोभाले बताए अनुसार उनी आफ्नो अध्ययनलाई निरन्तरता दिन चाहेका कारणले मिस युनिभर्स छाडेकी थिइन्। त्यसपछि मिस युनिभर्सको ताज त्यस वर्षको फर्स्ट रनर अप पानामाकी सुन्दरीलाई प्राप्त भएको थियो। सन् 1996मा भेनेजुएलाकी मिस युनिभर्स विजेता एलेसिया मचाडो मिस युनिभर्स जितेपछि 20 केजीले मोटाएकी थिइन्। 5 फिट 9 इन्चकी सुन्दरी त्यति धेरै मोटाएपछि मिस युनिभर्स आयोजकले उनलाई उनको ताज खोज्ने सम्मको धम्की दिएको थियो। डोनाल्ड ट्रम्पले त्यसपछि फिटनेस एक्सपर्ट्सहरूलाई बोलाएर विभिन्न एक्सर्साइज र डाइट कन्ट्रोलबाट उनको तौल घटाउन लगाएका थिए। ट्रम्पले उनलाई eating machine, Miss Piggy, Miss housekeeping लगायतका उपनामहरू पनि दिएका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।